नेपाली सिने क्षेत्रका नायिकाहरू अक्सर विवाह पश्चात पलायन हुने गरेका छन्। पारिवारिक कारण, विदेश मोहका कारण होस् या निर्माता निर्देशकको अरुचिका कारण, विवाह पश्चात नायिकाहरू पलायन हुने संख्या नेपाली सिने उद्योगमा धेरै छ। नायिका जल शाह, विपना थापा, सारङ्गा श्रेष्ठ, अरुणिमा लम्सालदेखि पछिल्लो पुस्ताकी नायिकाहरूमा रेजिना उप्रेती, गरिमा पन्त, प्रकृति श्रेष्ठ, आशिषमा नकर्मी लगायतका दर्जनौ कलाकारहरू विवाह पश्चात आफ्नै पारिवारिक संसारमा रमाइरहेका छन्। नायिकाहरू सिने क्षेत्रबाट पलायन हुनुको कारण विवाह र सिनेमा करियरलाई सन्तुलन गर्न नसक्नु नै हो। यद्यपि नायिका मेलिना मानन्धर, सञ्चिता लुइटेल लगायतका केही नायिकाहरू विवाहपछि सानै भूमिकामा भए पनि बेला मौकामा सिनेमामा देखिने गरेका छन्। केहीले भने वैवाहिक सम्बन्धलाई नै तिलाञ्जली दिएर सिने करियरलाई निरन्तरता दिएका छन्। वैवाहिक सम्बन्धमा रहँदा धेरै कुराको जिम्मेवारी सम्हाल्नु पर्ने हुँदा करियरलाई निरन्तरता दिन अप्ठ्यारो पर्ने गरेको केही कलाकारहरूले बताएका छन्। केही कलाकारहरूको भने विवाह पश्चात उनीहरूको सिने करियरमा कायापलट आएको पाइन्छ। नायक भुवन केसीसँग विवाहपछि सुस्मिता केसी बम्जन हिट नायिका बनिन्। केसीसँगको पारपाचुकेपछि उनी अहिले निर्माताको भूमिकामा छिन्। नायिकाको रूपमा उनी चम्किनुमा केसीसँगको विवाह नै प्रमुख कारण थियो। आज हामी यस्तै 5 नायिकाहरूको चर्चा गर्दैछौँ जसका लागि विवाह सिने करियरलाई अघि बढाउन फलिफाप भएको छ। करिश्मा मानन्धर। सधैँ चर्चा र मिडियाको केन्द्रबिन्दुमा रहिरहने नायिका हुन् करिश्मा मानन्धर। कस्तुरी सिनेमाबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका बुनु केसी निर्माता विनोद मानन्धरसँगको वैवाहिक सम्बन्ध पश्चात करिश्मा मानन्धरमा परिणत भइन् र विवाह उनका लागि फलिफाप भयो। सिनेवृत्तका उनी निकटका केही व्यक्तिहरू भन्छन्, सायद करिश्माको विवाह विनोद मानन्धरसँग नभएको भए हालको स्थानमा करिश्मा हुँदैनथिन्। भाग्यमानी भन्नै पर्छ करिश्मालाई, जसले विनोद जस्ता श्रीमान पाइन्। यस अर्थमा विवाहपछि निकै सफल नायिकाको पहिलो सूचीमा करिश्मालाई राख्न सकिन्छ। झरना थापा। कमला राज भण्डारीबाट नायिका झरना थापा बन्नुमा उनको विवाहकै महत्वपूर्ण भूमिका छ। थापा कुनै समय पद्मकन्या क्याम्पसमा पढ्दा राम्रो नाच्ने गर्थिन्, अरूलाई पनि नाच सिकाउँथिन्। उनको नाचको चर्चा चुलिएपछि निर्माता सुनिल कुमार थापा उनलाई खोज्दै कलेज पुगेका थिए। त्यसो त नायिका थापाले निर्माता थापासँग भेट्नु पूर्व नै दाइजो नामक चलचित्रमा काम गरिसकेकी थिइन्। पछि थापाले उनलाई आफ्नो सिनेमा र जीवनमा ल्याए। तत्पश्चात उनी कमला राज भण्डारीबाट नायिका झरना थापा बन्न पुगेकी हुन्। विवाहपछि श्रीमान र परिवारको हौसलाले उनले सफलता प्राप्त गरिन्। ए मेरो हजुर, गोर्खाली, आफन्त, हामी तीन भाइ, पाहुना, मुगलान जस्ता हिट सिनेमा दिइसकेकी झरना यति बेला सफल निर्देशक पनि बनेकी छन्। ए मेरो हजुर 2 र 3 को निर्देशन गरेर सफलता हासिल गरिसकेपछि नायिका झरना थापाले आफ्नै छोरी सुहाना र नायक अनमोल केसीलाई लिएर फेरि ए मेरो हजुर 4 निर्देशन गरेकी छिन्, जुन चलचित्र अहिले प्रदर्शनमा रहेको छ। चलचित्रले बक्स अफिसमा निकै राम्रो व्यापार गरेको छ। रेखा थापा। नायिका रेखा थापा बनाउन विवाहले निकै साथ दियो भन्दा फरक नपर्ला। छविराज ओझाको निर्माण रहेको सिनेमा हिरोबाट रजतपटमा प्रवेश गरेकी रेखा थापा निर्माता छविराज ओझाको मनमा पनि प्रवेश गरिन्। उनीहरू विवाह बन्धनमा बाँधिएपछि नायिका रेखा थापाले पछाडि फर्केर हेर्नु परेन। नेपाली सिने क्षेत्रमा एक दशक भन्दा बढी समय राज गरिसकेकी नायिका रेखा थापाले छविराज ओझासँग पार पाचुके गरिसकेपछि फेरि दोस्रो विवाह बन्धनमा बाँधिसकेकी छिन्। छविराज ओझासँग पार पाचुके गरिसकेपछि उनका सिनेमा खासै सफल भएका देखिनन्। जे होस्, रेखा थापालाई विवाह फलिफाप भयो। उनी विवाह पश्चात नै सफलताको शिखरमा पुग्न सफल भएकी नायिका हुन्। श्वेता खड्का। विवाह पश्चात सिने क्षेत्रमा निरन्तर लागिरहेकी नायिकाको सूचीमा श्वेता खड्का अर्को ओजनदार नाम हो। कहाँ भेटिएला नामक फिल्मबाट स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठलाई भेटेकी खड्काले उनैसँग विवाह गरिन्। श्रेष्ठको असामयिक निधनका कारण नायिका खड्काले स्वर्गीय श्रेष्ठसँग लामो समय बिताउन पाइनन्, तर उनको सिने यात्रा भने सहज र सरल रूपमा चलिरहेको थियो। पछिल्लो समय विजयेन्द्र सिंह रावतसँग विवाह गरेपछि भने उनी चलचित्र क्षेत्रमा खासै देखिएकी छैनन्। उनले आफ्नो पहिलो श्रीमान श्रीकृष्णसँग कोहिनूर फिल्म खेले पश्चात लामो समयपछि कान्छी सिनेमा निर्माण गरेकी थिइन्। स्वस्तिमा खड्का। चुलबुले एवं राष्ट्रिय भाउजूको सम्बोधन पाएकी नायिका स्वस्तिमा खड्का विवाह पश्चात सिने क्षेत्रमा चम्किएको अर्को नाम हो। होस्टल रिटर्न्सबाट नेपाली रजतपटमा प्रवेश गरेकी खड्का निर्देशक निश्चल बस्नेतसँगको विवाह पश्चात अझ चर्चामा आइन् र सिने यात्रा अझै सरल र फराकिलो बन्न पुग्यो। Hostel Returns, Love Love Love, Chhakka Panja 2, 2 Rupaiya, Prem Geet 2, Jai Bhole, Chhakka Panja 3, नाइ नभन्नु ल 5, बुलबुल जस्ता सिनेमामा आबद्ध भएकी नायिका खड्का यति बेला सिने करियरको पिक आवरमा रहेकी छिन्। हुन त सिने नगरीका नायिकाहरू विवाह पश्चात कि श्रीमान छोड्छन् कि सिनेमा क्षेत्र, तर कमैले परिवार र सिने क्षेत्र दुवैलाई व्यवस्थापन गर्न सकेका छन्। परिवार र सिने क्षेत्र दुवैमा सन्तुलन मिलाएर लैजाँदा प्राप्त हुने सफलताले नायिकाहरूलाई नाम र सम्मान दुवै दिने गर्छ। बुझ्नुपर्ने कुरा के हो भने विवाह बन्धन मात्रै होइन, शक्ति पनि हो। साथ र सहारा खुसी साट्ने नजिकको साथी पाउनु पनि हो विवाह। विवाहले करियरलाई असर पार्छ भन्नु आंशिक सत्यता हुन सक्छ, तर निरपेक्ष ढंगले विवाहमाथि आरोप लगाउनु जायज हुँदैन भन्ने कुरा यी 5 नायिकाहरूको सफलताले प्रमाणित गरेको छ।